हेलो, गुड मर्निङ सबैमा जय गोरख, जय हरि, राम राम। सर्वप्रथम त अब यो दीपावलीको पावन अवसरमा सम्पूर्ण मेरो जति पनि दर्शकहरू हुनुहुन्छ हैन, जसले मेरो भ्लगलाई, मेरो फेसबुक पेजलाई चाहिँ हेर्नुभएको छ, मैले केही न केही हजुरहरूलाई सिकाउन पाइरहेको छु र हजुरहरूबाट केही न केही मैले चाहिँ सिक्न पाइरहेको छु। सम्पूर्णलाई धेरै धेरै हैन मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु मैले। र यसै सिलसिलामा धेरै कसै कसैको एउटा एक दुईवटा गुनासो पनि छ, त्यो गुनासोलाई पनि मैले आज क्लियर गरिदिउँ भनेर पनि त्यो पनि मैले अलिकति जमर्को गरिरहेको छु हजुरको त्यो गुनासो क्लियर गर्नुको लागि। सर्वप्रथम कसैको कमेन्ट्स आइरहेको छ मलाई कि तपाईँको चाहिँ हिन्दी के अरे नेपाली छ, त्यसमा चाहिँ हिन्दी मिसिरहेको छ, अलिकति राम्रो नेपाली बोल्ने कोसिस गर्नुहोस् भनेर कसै कसैको कमेन्ट छ। वाक्यमा मलाई लाग्छ त्यस्तो धेरै। जब म मेरो आफ्नो ड्युटीमा म इन्डियामा हुन्थेँ, धेरै नेपाली मिसिन्थ्यो म कसैसित बात गर्दाखेरि, कुरा गर्दाखेरि होइन। र अहिले म फेरि यहाँ नेपालमा बसेर फेरि मैले अलिकति हजुरसित इन्ट्र्याक्ट हुने कोसिस गरिरहेको छु, हजुरसित बात गर्ने कोसिस गरिरहेको छु, कुराकानी गर्ने कोसिस गरिरहेको छु। त्यसमा फेरि चाहिँ फेरि हिन्दी मिसिहाल्छ। जब इन्डियामा थिएँ त्यति बेला नेपाली मिसिन्थ्यो, अब यहाँ म चाहिँ अहिले बात गरिरहेको छु, फेरि अहिले हिन्दी मिसिरहेछ। त्यो अभियसली मैले जब एउटा 17 साल मैले नेपालमा बिताएँ, नेपालमा बिताउँदाखेरि मैले एकदम प्योर नेपाली बोल्ने हैन, नेपालमा मेरो एसएलसीमा सबभन्दा धेरै मार्क्स थियो त्यति बेला नेपाली भाषामा, र नेपाली भाषाको राम्रो पकड पनि थियो मलाई। त्यसै कारणले गर्दाखेरि मेरो पल्टनमा एउटा जो म्यागजिन हामीले निकाल्थ्यो पल्टनमा एउटा चाहिँ त्यति बेला पहिलाको जमानामा एउटा बटलाइनको एभ्री इयर एउटा म्यागजिन चाहिँ निकाल्ने गर्थ्यो बटलाइनले, त्यसको त्यो म्यागजिनको एडिटर पनि म थिएँ हैन, र त्यसको प्रुफ रिडिङ गर्ने मान्छे पनि मै थिएँ। त्यति राम्रो नेपाली थियो। तर सर्भिस गर्दै जाँदाखेरि जाँदा जाँदा त्यहाँको माहौलमा भिज्दा भिज्दा त्यो 30 साल गएको चाल पनि पाइनँ मैले। 30 इयर्स त्यहाँ स्पेन्ड गरेको मैले थाहा पनि लागेन मलाई। र मेरो कति बेला नेपाली भाषामा हिन्दी मिसियो, कति बेला म लगभग लगभग त्यो हिन्दी मिसाउने खालको भएँ भन्ने पनि मलाई थाहा लागेन। बोल्दै बोल्दै जाँदा त्यस्तो भयो। सायद हजुर पनि अगर धेरै अगर त्यस्तो खालको अगर इन्डियामा 30 साल 35 साल हैन 28-30 साल अगर नोकरी गर्नुहुन्छ भने अर्काको देशमा कुनै पनि देशको ल्याङ्ग्वेजसित जानुभयो भने त्यसमा त्यो दोहोरो ल्याङ्ग्वेज मिसिनु स्वाभाविकै हो हैन। त्यसलाई अब यहाँ मैले कोसिस गरिरहेको छु, मैले यहाँ घरमा आएर कोसिस गरिरहेको छु कि मैले धेरैभन्दा धेरै आफ्नो राम्रो प्युरिटी नेपाली बोलेर तपाईँहरूलाई पस्कौँ, तपाईँहरूलाई प्रस्तुत गरौँ। तर टाइम लाग्ला, it's takes time है। जब कुनै पनि चिजलाई सिकेको चिजलाई या आफूले एउटा ग्रहण गरेको चिजलाई त्यसलाई बिर्सिनु, त्यसलाई अलिकति अब त्यसलाई सुल्झाउनु होइन, धेरै टाइम लाग्ने रहेछ त्यसलाई। त्यही भएर मैले कोसिस गरिरहेको छु, म यति राम्रो नेपाली लेख्ने मान्छे, यति राम्रो नेपाली बोल्ने मान्छे, अहिले 30 साल सर्भिस गर्दै गर्दाखेरि म चाहिँ यो नेपालीमै तकरिबन हिन्दी मिसिने भयो र त्यो छ। त्यही भएर अलिकति हजुरलाई मैले त्यही कोसिस गरिरहेको छु कि चाहे मेरो इङ्ग्लिस मिसियोस्, चाहे हिन्दी मिसियोस्, चाहे म कुनै पनि भाषाको प्रयोग पनि गरौँ, तर मैले जति पनि हजुरलाई जो सम्झाउन खोजिरहेको छु र हजुरलाई जो चिज मैले चाहिँ पस्किनु खोजिरहेको छु, यस्तो हुन्छ भन्ने कुरा जो गर्नु खोजिरहेको छु, सायद तपाईँले बुझ्नुभएको होला होइन। तपाईँलाई जस्तो खालको ल्याङ्ग्वेजमा मैले बोले पनि सायद तपाईँले बुझ्नुभएको होला। कुछ कुछको फेरि अर्को कमेन्ट छ कि साहब तपाईँको जो मैले जब भिडियो बनाइरहेको हुन्छु या केहीको बारेमा मैले चाहिँ हजुरलाई भनिरहेको हुन्छु, त्यति बेला यस्तो लाग्छ कि कोही नागाले क्लास चलाएको जस्तो महसुस हुन्छ भनेर कसै कसैले पहिला पनि मलाई नभनेको होइन भन्नुभएको थियो। उसको त्यति बेला पनि मैले जवाफ दिएकी हो। हो, सक्कल देख्दाखेरि एउटा हाम्रो मेरो बोली एउटा टोन छ, त्यो एउटा बोल्ड खालको टोन होइन, र यस्तै खालको आसामतिर पनि यस्तै खालको सक्कल, नागाहरूको सकल होइन, मणिपुरतिरको सकल, मेरैसित मेलजोल गर्ने खालको सकल र त्यस्तै खालको बोल्ड खालको बोल्ने सकल के अरे त्यो आवाज तिनीहरूको निस्कन्छ। त्यही भएर पनि म एज अ एउटा नेपालको मान्छे, म इन्डिया गएर त्यो इन्डियाको भाषा पनि कहिल्यै राम्ररी सिकिनँ र उल्टा मैले इन्डियाको हिन्दी पनि कहिल्यै यति राम्ररी कहिले सिकिनँ र उल्टा मेरो नेपाली भाषालाई, मेरो आफ्नो मातृभाषालाई मैले चाहिँ खराब गर्ने भने जस्तो लाग्छ। तर होइन, मैले 30 साल सर्भिस गरेर मैले एउटा इन्डियामा यति ठुलो मैले एउटा हुन्छ नि ऱ्याङ्क लिएर आएको छु। त्यसमा मलाई केही छैन कि मैले आफ्नो भाषालाई अलिकति बिगारेँ भनेर पनि मलाई कति पनि त्यो मलाई छैन होइन। मलाई फक्र छ कि मैले एउटा इन्डियन आर्मीमा गएर म चाहिँ यति धेरै सर्भिस गरेर आएँ भन्ने मलाई एउटा प्राउड फिल भइरहेको छ। र हो, मैले भने म अलि नागा जस्तो होइन, त्यो सायद बोल्छु होला बोल्ड आवाज सक्कलले गर्दाखेरि त्यस्तो खालको अलिकति नागा जस्तो पनि बोल्छ भनेर धेरैले कसै कसैले कमेन्ट्स गरिरहेको देख्छु। त्यही भएर मैले भने कुनै पनि भाषा या कुनै पनि जस्तो खालको शब्द, जस्तो खालको बोलीको टोन, जस्तो खालको प्रयोग गरे पनि तपाईँहरूले मैले भन्न खोजेको अगर 100मा 5-10 जनाले बुझ्नुहुन्छ भने त्यो मेरो लागि एकदमै ठुलो कुरा हो है। मैले तपाईँलाई कमसेकम 100मा 4-5 जनालाई अगर राम्ररी बुझाउनु पाएँ भने त्यो मेरो लागि गर्वको कुरा हो कि कुछ न कुछ त मैले भनेको मान्छेहरूले अन्डरस्ट्यान्डिङ गरिरहेको छ। अझ यसमा कोही कोही दिदीहरूले होइन आमाहरूले पनि फेरि कमेन्ट्स गर्नुभएको छ कि मैले जस्तो ओआरओपीको बारेमा भन्दाखेरि या मैले एट्थ पे कमिसनको बारेमा मैले भन्दाखेरि यस्तो यस्तो हुन्छ, अब यति हुने भयो, यति वृद्धि हुने भयो होइन, जो अब यसरी हुन्छ भनेर जति पनि मैले कुरा गर्दाखेरि कोही कोही जो फ्यामिली पेन्सन लिइरहनु भएको छ, जसको श्रीमान हुनुहुन्न, उहाँहरूले पनि कमेन्ट्स गर्नुभएको छ कि होइन अरूको लागि त भनिदिनु भयो हजुरले एट्थ पे कमिसनको बारेमा जो फिटमेन्ट फ्याक्टर होइन 2.8 होइन या 1.9 to 1.94 यसरी चाहिँ हमेसा भनिदिइरहनुहुन्छ, तर हाम्रो लागि हामी फ्यामिली पेन्सन लिइरहेकालाई पनि हाम्रो एक्सपेक्टेड पेन्सन कति हुन्छ त्यो पनि यसो बताइदिए हुन्थ्यो भनेर धेरैले मलाई जिज्ञासा पनि गर्नुभएको छ। त्यसको लागि पनि मैले एन्सर अहिले यहीँ यसैमा दिइरहेको छु। हजुरलाई थाहै छ, हजुरलाई जो फ्यामिली पेन्सन लिनुभएको छ त्यो चाहिँ त्यो सबै थाहा छ। मैले सायद बार बार यसैमा यहीँ मैले रगडा लगाइरहेको छु होइन, यहीँ रोटिरहन्छु मैले कि जो 67 इयर्ससम्म, जो हजुरको श्रीमानको 67 इयर्ससम्म, त्योभन्दा पहिला अगर बित्नुभयो भने पेन्सनर 67 इयर्ससम्म त्यो फुल पेन्सनै पाउँछ जो पहिला पाउँथ्यो। या तपाईँको त्यो 7 वर्ष पहिला या 67 इयर्स है, 7 वर्ष पहिला या 67 इयर्स। जस्तो 50 वर्षमा कोही पेन्सनरको मृत्यु भयो भने 57 वर्षमा उहाँको चाहिँ फेरि पेन्सन फ्यामिली पेन्सनमा कन्भर्ट हुन्छ है। जो या त जो 60 वर्षमा कोही जो पेन्सनर बित्नुभयो उहाँको चाहिँ 67मा गएर खत्तम भइजान्छ। जो 65 वर्षमा अगर कोही बित्नुभयो पेन्सनर भने उहाँको फेरि 2 सालपछि 67 सालपछि जो फ्यामिली पेन्सनमा कन्भर्ट भइहाल्छ। त्यो हजुरलाई सबैलाई थाहा छ। त्यसपछि हजुरलाई मात्रै 60% हजुरको जो श्रीमानको जो पैसा थियो त्यो 40% काटेर अब हजुरको लागि मात्रै भनेर 60% हजुरको बेसिक, मतलब त्यसरी चाहिँ बेसिक पे 60% कम गरिदिन्छ। त्यही हजुरको जो बेसिक पे छ 60% कम गरेको चाहिँ बेसिक पे छ, त्यही बेसिक पेलाई अगर जो फिटमेन्ट फ्याक्टर छ 8 पे कमिसनमा हैन, 2.8 पाउला या 1.9 पाउला वा 1.86 पाउला या 1.94 पाउला, त्यही हिसाबले फेरि हजुरको जो प्रयागराज छ, पिसिडी इलाहाबादको जो प्रयागराज छ, उसले चाहिँ तपाईँको हजुरलाई फेरि त्यो अलरेडी त्यो चाहिँ फिटमेन्ट फ्याक्टरमा कन्भर्ट गरेर हजुरको अब पैसा कति हुन्छ भन्ने कुरा त्यो हजुरलाई त्यो आफ्नो एउटा स्टेटमेन्ट जो हर महिना पाउनुहुन्छ, जो पेन्सन पेमेन्ट भाउचरमा हजुरले थाहा पाइहाल्नुहुन्छ है। यो धेरै त्यति मुस्किल कुरा होइन। जो अहिले पेन्सन पाउनुभएको छ, जो हजुरको अहिले बेसिक पे छ पेन्सनको, त्यसैको इन्टु गरेर कति फिटमेन्ट फ्याक्टर त्यो बेलामा बन्ने हो, त्यही फिटमेन्ट फ्याक्टरले चाहिँ हिसाब गरेर हजुरले पाउनुहुन्छ है। यस्तै छ, यस्ता यस्ता धेरै गुनासोहरू आउँछ होइन। ओके, भिडियो लामो होला है। Thank you so much सबैलाई। और जय हिन्द, जय नेपाल।